आदिवासी र जनजाति भन्ने शब्दको उमेर नेपालमा धेरै लामो समय भएको छैन। यसले करिब करिब 3 दशकको यात्रा पनि पार गरिसकेको छैन। जनजाति भनेर 2046 सालमा राजा वीरेन्द्रको बलमा दरबार भक्त सुरेश आले मगर र मोहन विक्रम सिंहको संयुक्त षड्यन्त्र, उनीहरू तीनजनाले षड्यन्त्र गरेर भारतको गोरखपुरको विश्व हिन्दू महासंघको सम्मेलनबाट के गर्यो उनीहरूले यो जनजाति भन्ने शब्द पारित गरेर ल्याए। जनजाति भनेको संस्कृत भाषाबाट जनजातिको परिभाषा के हुन्छ भने जन भनेको कमारा, जाति भनेको थरी थरीको, भनेको जन भनेको कमारा, जाति भनेको थरी थरी, भनेको थरी थरीको कमारा, गुरुङ कमारा, तामाङ कमारा, राई कमारा, लिम्बू कमारा, सबै किसिमका थरी थरीका कमारा, नोकर चाकर भन्ने उनीहरूले बनायो।
भन्नाले नोकर।
फेरि जनजातिलाई अङ्ग्रेजीबाट नोम्याड जिप्सी पनि भनेर भनिन्छ, भनेको अन्त कतैबाट आएर फिरन्ते घुमन्ते मात्रै हो, यसको निश्चित भूभाग र भूगोल नभएको भनेर जनजातिको चाहिँ एउटा खालको परिभाषा प्रष्टसँग लेखिएको छ। आदिवासी भन्ने शब्द त त्यति वर्ष नै भएको छैन। आदिवासी भन्ने शब्द 2051 सालमा एमालेको चौथो राष्ट्रिय महाधिवेशन मोरङको विराटनगरबाट मनमोहन अधिकारीको नेतृत्वमा आदिवासी भन्ने शब्द पारित गरेर, त्योभन्दा पहिला हामीलाई आदिवासी नै भनिँदैन थियो, जनजाति भनिँदैन, हामीलाई मात्र के भनिन्थ्यो मतवाली भनिन्थ्यो। यो मतवाली भन्ने शब्द पनि घृणित शब्द हो। यो मतवाली भनेको हिन्दी भाषाबाट आएको शब्द हो। मतवाली भनेको मात खाने मान्छेलाई मतवाली भनिन्छ। घरभित्र बस्ने मान्छेलाई घरवाली, बाहिर बस्ने मान्छेलाई बाहरवाली, मात खाने अथवा जाँड रक्सी खाने मान्छेलाई मतवाली भनिन्छ। अनि ठिक छ, यो खाने मान्छेलाई त मतवाली भनेपछि कुनै हाम्रो त्यसमा सरोकार भएन, तर हामी नखाइकन हिँड्ने, हामी चाहिँ अब अलिकति पछिल्लो समयमा युवा पुस्ताहरू अलिकति चाहिँ पढे लेखेका शिक्षित भइसकेका मान्छेलाई हामीलाई पनि मतवाली भन्ने, बाहुनले अथवा छेत्रीले चाहिँ दिउँसै उसले चाहिँ जाँड रक्सी खाएर थुतुनो नालीमा जोतेर हिँडे पनि ऊ चाहिँ मतवाली नहुने, अनि हामीले चाहिँ खाँदै नखाने मतवाली हुनुपर्ने, यो सामाजिक रूपमा सांस्कृतिक रूपमा गरिएको एउटा विभेद हो। त्यस कारणले गर्दाखेरि यो परिवर्तन हुनुपर्छ भन्ने एउटा खालको आवाज हाम्रो उठि नै रहेको थियो। आवाज उठ्दा उठ्दै जनजाति ल्यायो, फेरि आदिवासी भन्ने शब्द ल्यायो। अहिले फेरि आदिवासीको चाहिँ परिभाषा हाम्रै अनुहारका मान्छेहरू फेरि कसरी दिन्छन्? यो आदिवासी भनेको चाहिँ आदिम कालदेखि बसोबास गरेर आएको, आदिम भने पहिलादेखि बसोबास गरेर आएको कुरा त उही त हो नि। आदिवासी भने मुलवासी भने कुरा उही हो, मुलवासी भने नि यहीँको, आदिवासी भनेको नि आदिम कालदेखि बसोबास गरेर आएको पहिलादेखि हो। हामीले त्यो भनेका होइनौँ, हामीले पहिलादेखि बसेको भनेका होइनौँ। पहिलादेखि बसेको भनेको स्टार्टिङ पिरियडको कुरा आउँछ। मङ्गोल नेसनल अर्गनाइजेसनले त स्टार्टिङ पिरियडको कुरा होइन, एन्टिटी पिरियडको कुरा गर्छ हामीले। अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको तर्क भनेको उत्पत्तिसँग सम्बन्धित कुरा हो। हाम्रो उत्पत्ति नै यहीँ भयो भन्ने कुरा हामी गरिराखेका छौँ। अनि आदिवासीको परिभाषा दिनेहरूले के गरिराखेका छौँ, उनीहरूले फेरि होइन हामी पहिल्यैदेखि यहीँ बसोबास गरे भन्ने कुरा त यहाँनिर के गरेको छ अहिले बाहुन छेत्रीले दिने तर्क नै हो। उनीहरूले के भन्छ भने होइन गुरुङ मगर तामाङहरू आदिम बासिन्दा हो, उनीहरू धेरै पहिला आएर बसेको, अनि हामी पनि करिब करिब 500 550 वर्षपछि आएर बसोबास गरेको मान्छेहरू हौँ, त्यस कारण तपाईँहरू पनि आदिवासी हामी पनि आदिवासी भनेको यो चाहिँ के हो भने काले काली मिली खाउँ भाले भने जस्तै कुरा हो। यो खासमा त्यस्तो होइन। हिजो गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल चाहिँ तिब्बततिरबाट आयो, उत्तरतिरबाट आयो, प्रमाण छ बाहुनसँग, देखाउन सक्छ प्रमाण। हामी अब त यो 21st century भनेको त यो त प्रमाणविहीन कुरा त गर्ने समय होइन नि त, प्रमाण देखाउनु पर्यो नि त, आउनु पर्यो। मङ्गोल सेनासँग जसरी सो गरेको छ हिन्दू आर्य बाहुन क्षेत्रीहरू ककसियस माउन्टेनबाट त्यहाँनिर चाहिँ हाइटी साम्राज्यवादीको आक्रमणमा परेर उनीहरू त्यहाँबाट भाग्दै भाग्दै इरान आएर बसोबास गरे। इरानीहरूको आक्रमणबाट सिन्धु घाटीको सभ्यता नष्ट गर्दै आजभन्दा करिब करिब 3500 वर्ष पहिला भारत प्रवेश गरे र भारतबाट पनि फेरि यिनीहरू आजभन्दा करिब करिब 524 वर्ष पहिला भनेको सन् 1495मा भारतको मुसलमान राजा अलाउद्दिन खिलजीको आक्रमणमा परेर धोती र जनाइको सुरक्षाको निमित्त नेपाल भित्रेको भन्ने कुरा त हामीले प्रमाणसहित भनिरहेका छौँ। त्यो मात्रै होइन, यो त हामीले मात्रै भन्यो। यसो भन्दाखेरि फेरि मङ्गोलले आफ्नो कुरा चाहिँ अगाडि सार्नलाई भन्यो भनौँ, बाहुनकै छोरा, बाहुन छेत्रीकै छोराहरूले भनेको छ। अरुण बराल भन्ने त त्यो त गुरुङ मगर तामाङ त होइन नि त, मङ्गोल त होइन नि। अरुण बरालले प्रष्टसँग बाहुनवाद भन्ने किताबमा प्रष्टैसँग लेखेको छ यो बाहुन छेत्री के हुन् कसो हुन् भन्ने कुरा। एकजना राममणि दीक्षित भन्ने बाहुनले त प्रष्टैसँग के भनेका छन्, यो देश जङ्गली भुस्तिक्रे पाखे खर्पनी ढाक्रे ढोक्रेहरूको हो, भगवान चाहिँ यो देशलाई यसै गरी राखिदेऊ, यिनीहरू सुध्रिए हाम्रो सिरीखुरी कहाँ जाला, मन्त्री मण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु मतवाली कबै नहुनु भनेर त राममणि दीक्षितले प्रष्टसँग भनेको छ नि त। अनि त्यस्तो प्रष्टसँग भनेको कुरा पनि के अब हामीले नबुझ्ने? 2012 सालमा भलो कुराको नमुना भन्ने एउटा किताब मार्फत उसले प्रष्टसँग लेख्यो यो देश जङ्गली भुस्तिके पाखे खर्पनी ढाक्रे ढोक्रेहरूको भनेको यो देश चाहिँ जङ्गली भनेको पूर्वको राई लिम्बूहरू, ढाक्रे ढोक्रे भनेको तामाङहरू, त्यहाँबाट चाहिँ खर्पने भनेको नेवारहरू अथवा यिनीहरूको हो, यसलाई यसै गरी राखिदियो भने यिनीहरू यहाँभन्दा जङ्गली ढाक्रे ढोक्रे भन्दा माथि कहिले पनि नआओस्, यसलाई यसै गरी राखिदियो, यिनीहरू सुध्रिए हाम्रो सिरीखुरी कहाँ जाला भन्दा गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल सुध्रिए, हामी बाहुन छेत्रीको सन्तान कहाँ जाला, मन्त्रीमण्डल चुन्दा बाहुनलाई मात्र हालेर चुन्नु, मतवाली भनेको गुरुङ मगर तामाङलाई कसैलाई नहाल्नु भनेर त राममणि दीक्षितले प्रश्न भनेको छ नि त। अनि राममणि दीक्षितले बाहुनले भनेको कुरा हामीले भन्दाखेरि अनि फेरि अन्त त्यसमा चाहिँ कन्फ्लिक्ट यो चाहिँ होइन भन्ने खालको कुराले पनि भन्न खोजेको के हो भने अहिले देशभित्र यो आदिवासी भन्ने र जनजाति भन्ने जुन एउटा कुरा अगाडि सारेको छ यो चाहिँ आइडीबाट पैसाको पहुँचमा सञ्चालन भइरहेको कुरा हो। यसलाई यो आदिवासी जनजातिको नाममा अन्तर्राष्ट्रिय जगतबाट मूलवासीको नाममा पैसा आउँछ, त्यो मूलवासीको नाममा आएको पैसा आदिवासी जनजातिको नाममा बाँडेर खाने जुन एउटा झुन्ड छ, त्यो झुन्डलाई मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा आइसकेपछि यिनीहरूलाई कस्तो हिसाबले कारवाही गर्छ भन्ने कुरा तपाईँले त्यही बेला देख्न सक्नुहुन्छ।
यो हिसाबले हेर्दाखेरि तपाईँको हाम्रो सङ्गठन भनौँ होइन, मङ्गोल अर्गनाइजेसन भनेको छ।
हजुर, मङ्गोल नेसनल अर्गनाइजेसन।
मङ्गोल भन्ने बित्तिकै एक हिसाबले मङ्गोलतिर झुकेको भन्ने कुराहरू पनि धेरैले सुनिन्छ। मङ्गोलतिरबाट आएको अथवा मङ्गोलतिरको यो एउटा चाहिँ प्रभाव परेको भन्ने कुराहरू पनि आउँछ। कुराहरू पक्कै पनि तपाईँहरूलाई नै आउँछ होला।
हजुर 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 हजुर।
यसलाई कसरी भन्नुहुन्छ एकदमै छोटोमा भन्नुपर्दाखेरि?
यस्तो खालको विद्वान चाहिँ कहाँ रहेछ कि मङ्गोल भन्ने देश चाहिँ कहाँ छ त्यो मलाई देखाइदिन सकोस् न। मङ्गोल भन्ने देश कहाँ छ? मङ्गोलिया भन्ने देश छ, मङ्गोलिया भन्ने देश छ, मङ्गोल भन्ने देश त छैन नि त संसारमा, कहीँ छ र?
मङ्गोलिया साइडको कुराहरूबाट
अनि मङ्गोल भन्ने बित्तिकै मङ्गोलियाबाट आएको भन्छ। मङ्गोलियाबाट आएकोलाई मङ्गोल भनिँदैन, मङ्गोलियाबाट आएकोलाई के भनिन्छ? मङ्गोलियन भनिन्छ। खास त्यो हो। यो मङ्गोल भनेको चाहिँ खासमा एउटा नस्ल हो, एउटा वर्ण हो। संसारमा अहिलेसम्म केवल तीनवटा रेसको तीनवटा वर्णको मात्रै उत्पत्ति भएको छ। साइन्स एन्ड टेक्नोलोजीको विकास हुनुभन्दा पहिला यो तीनवटा रेसलाई के भन्थ्यो भने जापाटाइज, हेमेटिक र सेमेटिक भनिन्थ्यो हामीलाई। यो तीनवटा भन्दा वर्णको मान्छे जन्मेकै छैन संसारमा, जसले अब तर्क त दिन्छ विभिन्न किसिमका। यो तीनवटा रेसको मान्छेलाई जापाटाइज, हेमेटिक र सेमेटिक भन्ने तीनवटा वर्णको मान्छेलाई साइन्स एन्ड टेक्नोलोजीको विकास भएपछि के गर्यो उसले मङ्गोल, आर्य र नेग्रो भने यिनीहरू संसारमा तीनवटा वर्णको उत्पत्ति भएको छ। त्यो भनेको एउटा मङ्गोल हो, एउटा आर्य हो, एउटा नेग्रो हो भनेको छ। मङ्गोलहरूको उत्पत्ति यति समय अगाडि यो ठाउँमा, आर्यहरूको उत्पत्ति यति समय अगाडि यो ठाउँमा र चाहिँ यतापट्टि नेग्रोहरूको उत्पत्ति यति समय अगाडि यो ठाउँमा भएको भनेर प्रष्टसँग मानवशास्त्रीहरूले, एन्थ्रोपोलोजिस्टहरूले बताएको कुरालाई टेकेर मङ्गोल भन्ने रेस चाहिँ हाम्रो हो, अथवा यो मङ्गोल भनेको चाहिँ हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमालको निमित्त जरा हो यो। त्यस कारणले गर्दाखेरि यसलाई सुरक्षित संविधानभित्र गर्न सकिएन भने हामी चाहिँ संविधानबाट बाहिर रहन्छौँ, त्यस पछाडि हामीले पाउने अधिकार पाउन सक्दैनौँ भन्ने आवाज हामीले उठाएको। मङ्गोल भन्ने शब्द उठाउने बित्तिकै मङ्गोलियाबाट आएको भनेर भन्छ। प्रमाण देखाउन सकेपछि त मङ्गोलियाबाट आएको, मङ्गोलियाबाट हामी यता आएको होइन, बरु मङ्गोलियामा बस्ने त्यहाँको चाहिँ मङ्गोल वर्णको मान्छेहरू चाहिँ नेपालबाट त्यता गएको।
यताबाट
यो त विज्ञानले प्रमाणित गरेको कुरा नि त। किनभने आजभन्दा 1 करोड 10 लाख वर्ष पहिला मङ्गोलहरूको उत्पत्ति शिवलेख पर्वतको आसपासमा भनेको वर्तमान चीन, भारत र नेपालको आसपासमा भयो भनेर त विज्ञानले प्रमाणित गरेको कुरा छ, मानवशास्त्रले प्रमाणित गरेको कुरा छ। अनि त्यसलाई टेकेर हामीले आवाज उठाउँदाखेरि उनीहरूले खालको त्यो खालको एउटा बहस, तर्क वितर्क ल्याउनु अप्ठ्यारो कुरा, अन्याय कुरा चाहिँ होइन। वास्तविक कुरा चाहिँ हामीले के हो भन्ने कुरा बुझ्नुपर्छ।
तपाईँहरूले अब मूलवासीहरूलाई एक बनाउनुपर्छ भनेर यत्रो सङ्गठन होइन, एउटा अर्गनाइजेसन खोलेर दुःख गरेर यो नेपालको हरेक ठाउँमा भूभागमा चाहिँ यो जुन अब आफ्नो यो जातिहरू बसेको छ, तपाईँले थेप्चे यो चिम्चे भनिहाल्यो, त्यो ठाउँ ठाउँमा पुग्नु भएको छ।
हजुर, अवश्य, हजुर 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 हजुर
यसलाई एक बनाउने चाहिँ तपाईँहरूको के छ भिजन चाहिँ एकदम पोइन्ट वाइज भन्नुपर्दाखेरि होइन, हाम्रो यो यो तरिकाले चाहिँ हामी एक बनाउँदैछौँ भन्ने चाहिँ के के छ त्यहाँ?
हजुर। मङ्गोल नेसनल सबभन्दा सुरुमा कुरा उठाउने मङ्गोलको कुरा। हामीलाई जात जातिमा विभाजन गरिएको छ, गुरुङ, मगर, तामाङ, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, साकी भनेको छ। पहिलो कुरा हामी सबैजना मङ्गोलै थियौँ, एउटै थियौँ, एउटै हामी आँखा चिम्सो नाक थेप्चो नै थियौँ।
सबै एकै हो, एउटै हो भन्ने कुरा तपाईँहरूको कुरा।
पहिलो कुरा मङ्गोल थियौँ। यो मङ्गोल भन्ने जरा संविधानबाट हटाइदिएको कारणले हाम्रो स्थिति यस्तो छ। कानुनको भाषाबाट के भन्छ भने ignorance is no excuse of law भन्छ। भनेको के हो भने कानुनको भाषा अनुसार तपाईँको गल्ती क्षम्य हुँदैन भन्छ। तपाईँले कानुनको भाषा जाने तपाईँ नजाने पनि तपाईँले गल्ती गरेपछि तपाईँले त्यो चाहिँ कारबाही, दण्ड, सजाय, हर्जाना तिर्नै पर्छ भनेर कानुनले भन्छ। अनि देशको मूल कानुन भनेको संविधान हो। नेपालको मूल कानुन संविधानभित्र 2072 सालमा जारी भएको संविधानको धारा 84 को उपधारा 2 मा प्रष्टसँग बाहुनहरूको निमित्त के लेखेको छ त्यहाँनिर? खस आर्य भनेर त्यहाँनिर प्रष्टसँग उसको संविधानमा उसको चाहिँ अस्तित्व कायम गराएको छ। तर हाम्रो छ त्यहाँनिर संविधानमा पल्टाएर हेर्नुहोस् त, संविधानको पानादेखि लिएर त्यहाँको चाहिँ हरेक धारा, उपधारा, दफा, उपदफा त्यो कुनै पनि ठाउँमा यो देशको हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमालको अस्तित्व मङ्गोल भन्ने अस्तित्व लेखिएको छैन। त्यसकारणले यो मङ्गोल अस्तित्व लेखाउनको निमित्त, संसारभरका मानवहरूको लागि मानव अधिकार कायम गराउनको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयता भनेको हिजोको बुद्धकालीन समयमा बुद्धले सुरुवात गरेको समानता, स्वतन्त्रता र भातृत्व सँगसँगै मङ्गोल नेसनल नेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयता भनेको लोकतन्त्रभित्र हाँस्ने, खेल्ने, रम्ने, रमाउने, स्वतन्त्रपूर्वक बोल्न पाउने, हिडुल गर्न पाउने, लेख्न पाउने एउटा अधिकार सुनिश्चित गराउने मुद्दा, त्यहाँबाट चाहिँ धर्मनिरपेक्ष भनेको सबै धर्महरूले बराबर समान अधिकार पाउने चाहिँ सुनिश्चित हुने एउटा अधिकार प्राप्त गर्ने मुद्दा र प्रान्तीय सङ्घीयतालाई असली कार्यान्वयन गराउँदै मुलुकमा लोकतान्त्रिक समाजवाद व्यवस्था स्थापित गरेर मुलुकभित्रको 80% बहुसंख्यक अहिन्दु मूलवासी मङ्गोल जनताहरूको आउने भावी सन्तान र सन्ततिहरूको उज्जवल भविष्य निर्माण गर्ने कुरा चाहिँ हामीले जनताको बीचमा प्रस्ट्याउँदै अहिले देशभरिको मूलवासी मङ्गोलहरूलाई एक गर्ने अभियानमा लागिरहेका छौँ।
एक हिसाबले संसार अहिले एकदमै द्रुत गतिमा एउटा वैज्ञानिक युगमा छ होइन, अहिले 21औं शताब्दी पनि भनिन्छ। यो हिसाबले हेर्दाखेरि संसार एक हिसाबको एकदम खुम्चिसकेको छ, सानो एउटा हत्केलामै चाहिँ अब एउटा खेलाउने बेला भइसकेको छ। यो अवस्थामा भनौँ न जुन हाम्रो जातीयताको कुराहरू होइन, हाम्रो चाहिँ एउटा मुलवासीको कुराहरू, जनजातिको कुराहरू अथवा हरेक कुराहरू उठाएर चाहिँ हामी जहिले हाम्रो अधिकारको लागि लडिरहेकै छौँ हामी अझै पनि। यसरी गर्दाखेरि हामी अझै पनि अगाडि बढ्नलाई धेरै गाह्रो छ जस्तो लाग्दैन?
हो, यही आधुनिकरण, विश्व चाहिँ एउटा खालको आधुनिकरणमा जाँदै गर्दाखेरि नेपाल पछि पर्नुको कारण के हो भन्ने कुरा नै हामीले उद्घोष गरिरहेका छौँ। विश्व आधुनिकरणको चरम सीमामा चाहिँ पुगिसक्यो, तर नेपालको हकमा अहिलेसम्म त्यो ठाउँमा नपुग्नुको कारण भनेको के हो भने बाहुन क्षेत्रीले अथवा हिन्दूवादले दिएको एउटा संस्कार छ। उनीहरूले दिएको संस्कार, ढुङ्गालाई दुध चढायो भने मुक्ति पाइन्छ, गाईको मुत मान्छेले खायो भने ऊ चाहिँ स्वतन्त्र हुन्छ, ऊ चाहिँ स्वच्छ हुन्छ भन्ने खालको एउटा गलत संस्कार सिकाउने हिन्दूवाद व्यवस्थाबाट मुलुकलाई नउम्काएसम्म यो देश आधुनिकरणतिर जान सक्दै सक्दैन। यसकै निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अहिलेसम्म सङ्घर्षरत छ। र अर्को कुरा के हो भने आधुनिकरणतिर वैज्ञानिकतिर गएको कुराहरू जो छ, यो चाहिँ संसारभरि चलिरहेको उद्योग, एउटा औद्योगिक क्रान्ति अहिले संसारमा चलिरहेको छ। यो संसारमा एकपटक आउँछ नै आउँछ। नेपालको हकमा यो जसले जतिसुकै रोक्न खोजे पनि आउँछ नै आउँछ। यो देशको जनताहरूले नै पाउनुपर्ने नैसर्गिक अधिकार नपाएसम्म त्यो आधुनिकरणको के महत्त्व छ? त्यस कारणले गर्दा सबैभन्दा सुरुमा यो देशको बहुसंख्यक 80% जनताहरूको पाउनुपर्ने उसको नैसर्गिक अधिकार नदिलाएसम्म मुलुक आधुनिकरणको जतिसुकै खोक्रा राष्ट्रवादको नारा लगाए पनि, जे जे गरे पनि, गगनचुम्बी भवन बनाए पनि मुलुकले परिवर्तन पाउन सक्दैन। यसकै निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्घर्षरत छ।
अहिलेको नयाँ संविधान बनिसकेको अवस्थामा एमएनओले चाहिँ त्यो संविधानलाई कतिको चाहिँ तपाईँहरूले मान्नुहुन्छ, त्यो चाहिँ सही हो या गलत हो भनेर?
यो संविधान लोकतान्त्रिक व्यवस्थामा आधारित भएर आएको छ। त्यो संविधानको प्रस्तावनामा नै अहिले लोकतन्त्र र प्रान्तीय संघीयतालाई उल्लेख गरिएको छ। त्यहाँबाट धर्मनिरपेक्षतालाई तल राखेको छ। भन्न खोजेको के हो भने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संघीयताको नारा भनेको यो अरू कसैको नारा होइन। मान्छेले देख्ने बेलामा कम्युनिस्टले ल्यायो, माओवादीले ल्यायो देख्ला, तर यो नारा भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको नारा हो। यो नारा दिने पहिलो व्यक्ति नेपालको राजनैतिक इतिहासमा प्रथम लोकतन्त्रवादी नेता भनेको मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ नै हुनुहुन्थ्यो। उहाँले यो नारा दिए। 3 वर्ष भद्रगोल जेलको चिसो भुइँ, 5 वर्ष भूमिगत जीवन, उहाँको घरको सबै सर्वस्व हरण हुने गरेर उहाँले आफ्नो जीवन समर्पण गरेर ल्याउनु भएको कुरा अथवा उहाँले उठाउनु भएको मुद्दा नै अहिलेको चाहिँ 72 सालमा जारी भएको संविधानले अङ्गीकार गरेको कारणले गर्दाखेरि यो चाहिँ निर्वाचन प्रक्रियालाई अवलम्बन गरेर संविधान बनेको कारण यसको पूर्ण विरोध होइन, तर त्यो संविधानभित्र भएका धारा उपधाराभित्र जहाँ चाहिँ मुलवासी मङ्गोलहरूको हक अधिकार चाहिँ समेटिएको छैन, त्यो परिवर्तन गराउनको निमित्त नै अहिले मङ्गोल नेसनल अर्गनाइजेसन सङ्घर्षरत छ।